आश्रित बालबालिकाको संख्या बढ्दै। बालगृहहरूमा आश्रित अभिभावकविहीन असहाय र अनाथ बालबालिकालाई संरक्षण प्रदान गर्ने बालबालिकाको संख्या वृद्धि भएको छ। राष्ट्रिय बाल अधिकार परिषदले प्रकाशन गरेको नेपालमा बालबालिकाको स्थिति प्रतिवेदनले यस्ता बालबालिकाको संख्या अघिल्लो वर्षभन्दा बढेको देखाएको छ। 14 जिल्लामा 533 बालगृहमा अघिल्लो वर्ष 14,864 बालबालिका आश्रितमा थिए। यो संख्या बढेर यस वर्ष 15,565 पुगेको छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको छेको पारेर परिषदले प्रतिवेदन सार्वजनिक गरेको हो। परिषदका प्रशासकीय प्रमुख कृष्ण प्रसाद भूषालले बालबालिका सम्बन्धी ऐन 2075ले बालबालिकाको उमेर 16बाट बढाएर 18 वर्ष तोकेकोले पनि यस्तो संख्या बढेको बताए। प्रतिवेदनले बालबालिकाको समग्र अवस्थाबारे चित्रण गरेको छ। 6 परिच्छेदमा बाँडिएको प्रतिवेदनमा बालगृहमा आश्रितदेखि सडक बालबालिकाको अवस्था र बाल संरक्षणमा सरकारी तौरबाट भए गरेका कामको विवरण समेटिएको छ। प्रतिवेदनमा समेटिएका अधिकांश सूचाङ्कले बालबालिका यौन हिंसामा पर्ने र बेसहारा हुने अवस्थामा वृद्धि भएको देखाएको छ। प्रतिवेदनले बालबालिकाको संरक्षण तथा व्यवस्थापन मार्गदर्शन 2072 अनुसार काठमाडौँ उपत्यकामा सडक बालबालिका मुक्त अभियान सुरु गरिएको र 2076 असार यता मात्रै 903 बालक र 108 बालिकाको उद्धार गरिएको जनाएको छ। सडकबाट उद्धार गरिएका मध्ये सबैभन्दा धेरै अर्थात् 11देखि 14 वर्ष उमेर समूहका 485 जना, 6देखि 10 वर्षका 141 जना र 5 वर्ष मुनिका 14 जना बालबालिका रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सडकबाट उद्धार गरिएका मध्ये सबभन्दा धेरै आदिवासी जनजाति समुदायका रहने गरेको देखाएको छ, जसमा 44% अर्थात् 449 जना आदिवासी जनजाति समुदायका छन् भने दलित समुदायका बालबालिका 20% अर्थात् 200 जना रहेका छन्। बाबुआमा दुवै भएका र धेरै बालबालिका सडकमा आउने गरेको अध्ययनले देखाएको छ। सडकबाट उद्धार भएका मध्ये 697 जनाको बाबुआमा दुवै जीवित रहेको तथा 111 जनाको बाबुआमा दुवै जीवित नरहेको देखिन्छ। सडकबाट उद्धार गरेर विभिन्न संरक्षण गृहमा पुर्याए पनि बालबालिका भागेर पुनः सडकमै फर्कने समस्या रहेको प्रतिवेदनमा जनाइएको छ। उद्धार गरिएका मध्ये 51 जना संस्थागत संरक्षण गृहबाट भागेर गएको देखिन्छ। प्रतिवेदनमा 18 वर्ष मुनिका बालबालिका बलात्कारको शिकार बन्ने क्रममा बढेको छ। आर्थिक वर्ष 74-75मा 995 बालबालिका बलात्कारको शिकार भएका थिए भने 75-76मा यो संख्या 1420 जना पुगेको छ। बलात्कारको शिकार भएका मध्ये 20.9% अर्थात् 298 जना बालिका 10 वर्ष मुनिका छन्। प्रदेशगत रूपमा सबैभन्दा धेरै प्रदेश 1 का 354 अर्थात् 24.9% र सबैभन्दा कम कर्णाली प्रदेशका 86 जना अर्थात् 5.8% बालिका बलात्कारमा परेको देखिन्छ। 18 वर्ष मुनिका बालबालिका विरुद्ध हुने जबरजस्ती करणी उद्योगका घटनामा भने केही कमी आएको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2074-75मा 402वटा जबरजस्ती करणी उद्योगका घटना भएका थिए भने 75-76मा यो संख्या घटेर 379 पुगेको छ। बलात्कारको घटनामा जस्तै जबरजस्ती करणीका घटनामा पनि 10 वर्ष मुनिका उल्लेखीय बालबालिका पीडित हुने गरेका छन्। प्रतिवेदनमा 10 वर्ष मुनिका 69 अर्थात् कुल घटनाको 17.2% बालिका पीडित भएको उल्लेख छ। बालबालिकाहरू अपराध र आपराधिक घटनामा प्रयोग हुने र बाल बिझ्याइ अपराधका घटनामा वृद्धि भएको समेत प्रतिवेदनले देखाएको छ। अघिल्लो आर्थिक वर्षमा 8 बाल सुधार गृहमा 382 बालबालिका संरक्षणमा रहेका थिए भने यो वर्ष त्यो संख्या 821 पुगेको छ। बाल बिझ्याइमा संलग्न बालबालिकालाई बाल सुधार गृहमा राखिन्छ। प्रतिवेदनले आर्थिक वर्ष 2074-75मा 27 जिल्लाका कारागारमा 65 बालबालिका बाबुआमा र अभिभावकसँग आश्रित रहेकोमा 75-76मा यो संख्या 82 पुगेको छ।